हेलो एभ्रिवान, नमस्कार सबैलाई। Welcome back to our CSS learning series. आजको भिडियोमा हामी क्लास 6 मा डिस्प्ले एन्ड पोजिसनलाई पढ्न गइरहेका छौँ। यो क्लास CSS लेआउटको लागि बुझ्नुको लागि एकदम इम्पोर्टेन्ट क्लास हुनेछ, हाम्रो CSS को इम्पोर्टेन्ट क्लास हुनेछ। यदि तपाईहरु website design, card layout, responsive design गर्न सिक्नुहुन्छ भने यो क्लासलाई एकदम ध्यान दिएर हेर्नुहोला। यो क्लास एकदम इम्पोर्टेन्ट फर CSS को लागि। सो अब चाहिँ हामी फर्स्टमा CSS भनेको के हो त, CSS के अरे CSS display भनेको के हो, त्यसको लागि मैले एउटा PDF बनाएको छु। फर्स्टमा त्यो हेरौँ, CSS display भनेको के हो। यो PDF तपाईहरुलाई चाहिन्छ भने मैले चाहिँ यो डिस्क्रिप्सनमा राखिदिन्छु यसको लिङ्क। तपाईहरु चाहियो भने त्यहाँबाट लिङ्क कपी गरेर के अरे लिङ्कलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। सो फर्स्टमा जब हामी CSS भनेको के हो त्यसको लागि म एउटा CSS display भनेको के हो त्यसको लागि म PDF लाई ओपन गर्छु। सो PDF लाई ओपन गर्छौँ हामी, यसमै छ। ल CSS ले यो आज हाम्रो क्लास 6 हो, डिस्प्ले पोजिसन। यसमा चाहिँ हामी हाउ के अरे लर्न how element behave page, यो चाहिँ युट्युब च्यानलको चाहिँ मिस्टर निरिटेक। तपाईँहरूलाई यदि यो भिडियोहरू मनपर्छ भने लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। सो अब ढिलो नगरी हामी PDF तर्फ जाउँ। ल फर्स्टमा चाहिँ हाम्रो आजको जोर्नी, आजसम्मको जोर्नी के के पढ्यौँ हामीले CSS मा। फर्स्टमा पढेका थियौँ हामीले अन्डरस्ट्यान्डिङ CSS। फर्स्टमा CSS पढ्यो, CSS भनेको के हो, इन्ट्रोडक्सन CSS पढेको थियौँ हामीले, अन्डरस्ट्यान्डिङ अफ CSS पढे गरेका थियौँ, बेसिक पढेका थियौँ हामी CSS को फर्स्टमा। सेकेन्ड भिडियोमा हामीले के पढ्यौँ, CSS selector पढेका थियौँ। CSS selector पछि हामीले यसमा HTML element के अरे त्यसपछि हामीले targeting specific HTML element with the precision भन्ने, त्यसपछि हामीले कलर युनिट पढाएको थियौँ, त्यसपछि हामीले टेक्स्ट फन्ट पढाएको थियौँ, त्यसपछि बक्स मोडल। अब हामी 6 भिडियोमा पढ्दैछौँ डिस्प्ले एन्ड पोजिसन पढ्दैछौँ। सो आजको जोर्नी भनेको एउटा, अब 10वटा भिडियोमा हामीले 6वटा भिडियो गरिसक्यौँ, त्यसपछि हामी 3-4वटा भिडियो गरेर फेरि HTML गइहाल्छौँ। सो अब चाहिँ हामी ढिलो नगरेर आजको क्लासमा हामीले CSS भनेको के हो है, डिस्प्ले CSS भनेको के हो, डिस्प्ले इन CSS मा यो भनेको केही होइन, CSS ले HTML इलिमेन्टलाई कसरी स्क्रिनमा देखिन्छ भन्ने एउटा कन्ट्रोल गर्ने एउटा माध्यम हो CSS display भनेको चाहिँ। यसमा के लेखेको छ है, control element appearance the display. यो मैले यो PDF तपाईँ पढ्नु होला, भिडियो लामो हुन्छ त्यही भएर पोज गर्छु म, यो चाहिँ पज गरेर हेर्नु होला तपाईँहरू यो PDF। So main बुझ्नु पर्दाखेरि डिस्प्ले CSS display भनेको चाहिँ CSS डिस्प्लेले HTML element कसरी स्क्रिनमा देखिन्छ भनेर कन्ट्रोल गर्ने काम नै CSS display हो क्या। सो यही नै हो हाम्रो CSS display भनेको। त्यसपछि जाउँ हामी अब यो अन्डरस्ट्यान्डिङ डिस्प्ले ब्लक, यसको ब्लकहरू पढ्छौँ अब CSS डिस्प्लेको। अब यसको ब्लकहरू के छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ डिस्प्ले ब्लक टेक, यसको चारवटा पाँचवटा ब्लक छ, हामी यसमा चाहिँ चारवटा ब्लक पढ्छौँ। त्योभन्दा बुझ्नुभन्दा अगाडि हामी एउटा CSS र पोजिसनको बारेमा थोरै बुझौँ, किनकि त्यो आजको टपिक नै त्यही छ। सो CSS र पोजिसनको बारेमा बुझौँ हामी थोरै। डिस्प्ले गर्ने होइन, हामी डिस्प्ले र पोजिसनको बारेमा बुझ्छौँ। डिस्प्लेले इलिमेन्टले कसरी बिहेभ गर्छ भनेर कन्ट्रोल गर्ने काम हाम्रो डिस्प्लेको हो है। पोजिसनले गर्ने भनेको काम भनेको इलिमेन्ट कहाँ राख्ने भनेर कन्ट्रोल गर्ने काम हाम्रो पोजिसनको हो। पोजिसन पछि बुझ्छौँ हामी, पोजिसन भनेको तल छ हाम्रो। फर्स्टमा डिस्प्ले भनेको के भन्दाखेरि इलिमेन्टलाई कसरी बिहेभ गर्ने भनेर कन्ट्रोल गर्ने एउटा माध्यम हो। त्यसलाई चाहिँ सिम्पल भाषामा भन्नुपर्दाखेरि डिस्प्ले भनेको हामी इलिमेन्टको नेचर हो भने पोजिसन भनेको इलिमेन्टको लोकेसन हो, त्यसलाई भन्छ हामी डिस्प्ले। पछि कोडिङ गर्दाखेरि सब भिएस कोडमा जाँदाखेरि त्यसमा सब बुझिन्छ, केही पनि बुझिराख्नु भएको छैन भने केही छैन, पछि जान्छौँ हामी। हामी जाउँ अब यसको ब्लकहरू पढ्छौँ। अब यो जान्नुभन्दा अगाडि एउटा इक्जाम्पल, रियल लाइफ इक्जाम्पल के हो भन्दाखेरि, फर इक्जाम्पलको लागि हाम्रो रियल के अरे डिस्प्ले भनेको कोठा कुर्सीको टाइप जस्तो हो भने ब्लक भनेको कुर्सीको ठुलो कुर्सी भयो, इनलाइन भनेको सानो स्टुल भयो, पोजिसन भनेको कुर्सी कहाँ राख्ने ठाउँ भयो। कोठाको बिचमा कुनामा पर्खालमा कहाँ राख्ने भनेर कुर्सी राख्ने ठाउँ भनेको हाम्रो पोजिसन भयो भने हामीले के अरे डिस्प्ले भनेको कोठाको कुर्सीको टाइप जस्तो हो। अब चाहिँ हामी यसरी सोच्दा CSS एकदम सजिलो तरिकाले बुझिन्छ। हामीले चाहिँ आफ्नो CSS लाई रियल लाइफ इक्जाम्पलमा इक्जाम्पल बुझ्दै बुझ्दै जाँदाखेरि एकदम सजिलो तरिकाले CSS बुझ्न सकिन्छ। अब चाहिँ हामी यसको प्रपर्टिजमा जाउँ, यसको के अरे डिस्प्ले ब्लकहरूमा जाउँ। फर्स्टमा हाम्रो चाहिँ डिस्प्ले ब्लकहरू भनेको सबैभन्दा डिस्प्ले ब्लकहरू भनेको एउटा एलिमेन्ट हो, यसले पुरा सबै विथ लिन्छ, सधैँ नयाँ लाइनबाट सुरु हुन्छ यो हाम्रो डिस्प्ले ब्लकहरू। सो यसका टाइपहरू छन् धेरै, हामी कोडिङमा सिक्नेछौँ पछि सबै चिजहरू। त्यसपछि हामी चाहिँ CSS ब्लकमा यतै छन्। ल।
ल, फर्स्टमा हामी इनलाइन ब्लक र इनलाइन ब्लक बन्ने पढ्छौँ। सीएसएस इनलाइन भनेको के हो भन्दाखेरि हाम्रो सीएसएस ब्लकमा सबैभन्दा पहिलो भनेको हाम्रो डिस्प्ले ब्लक भइहाल्यो हैन। डिस्प्ले ब्लकमा हामी धेरै चिजहरू पढ्छौँ, के अरे कमान्ड गर्ने ब्लकहरू पढ्छौँ, लेआउट बनाउने ब्लक एलिमेन्ट धेरै इजी हुन्छ। त्यसैले फर्स्टमा हामी यो पढौँ कि डिस्प्ले इनलाइन र इनलाइन ब्लक भनेको के हो भन्दाखेरि इनलाइन भनेको एउटा एलिमेन्ट हो। त्यसले चाहिँ कन्टेन्ट जति मात्र स्पेस लिन्छ क्या, कन्टेन्ट जति मात्र स्पेस लिन्छ, हाइट सेट गर्न यसले मिल्दैन। हाम्रो उसमा चाहिँ सीएसएसमा चाहिँ यसले हाइट सेट गर्न मिल्दैन। इक्जाम्पलमा हामी उसमा हेर्नेछौँ पछि के अरे कोडिङ गर्दाखेरि। सो यसमा चाहिँ हामी यसको इक्जाम्पलहरू यतै छन्। हामी element stay on the same line, ignore width and मैले भनिसकेँ, विड्थ एन्ड हाइटले चाहिँ यसले इग्नोर गर्छ, लिँदै लिँदैन यसले। त्यसपछि हाम्रो यसमा ए भन्नेले यसको इक्जाम्पल हो। यसको चाहिँ अब डिस्प्ले इनलाइन ब्लक भनेको चाहिँ element stay on the same line, same लाइनमा हुन्छ। यो चाहिँ आउटलाइनमा हुन्छ सेम लाइनमा, यसले प्रोपर्टिज दुइटैले लिन्छ। इक्जाम्पल भनेको बटन भइहाल्यो। यो हो हाम्रो के इनलाइन एन्ड यो ब्लकहरू भयो। त्यसपछि हामी अर्को ब्लकमा डिस्प्ले नोनमा जाउँ। अब हामी डिस्प्ले नोनमा, डिस्प्ले नोन भनेको के हो त? यो पनि एउटा एलिमेन्टको पुरै हाइड नै हो है। एचटिएमएलमा भए पनि स्क्रिनमा देखिँदैन यो खासमा यो डिस्प्ले के अरे नोन। पछि हामी उसमा गरेर हेर्नेछौँ कोडिङमा है। यो चाहिँ प्याराग्राफ नै गायब हुन्छ, यसको लागि प्याराग्राफ नै यसले गायब गर्छ। फर्स्टमा चाहिँ हाम्रो यसको टिप्स भनेको चाहिँ जाभास्क्रिप्टबाट के अरे हाइड गर्न डिस्प्ले नोन धेरै युज हुन्छ हाम्रो जाभास्क्रिप्टमा यो के अरे यो डिस्प्ले नोन। सो अब चाहिँ हामी अर्कोमा जाऊँ, खासै युज भएर आउँदैन यो सीएसएसमा। अब चाहिँ पोजिसन भनेको के हो त? हामी पोजिसनको प्रपर्टी, पोजिसन भन्ने भनिहालेँ मैले अघि, लोकेसन भनेको पोजिसनको प्रपर्टिज हो। अब लोकेसन त भने यसमै होला हाम्रो वेब पेज। अब यसका केही प्रपर्टिजहरू छन् हाम्रो, स्ट्याटिक छ, रिलेटिभ छ, एब्सोल्युट छ, के के फिक्स छ, के के छन् हाम्रो चाहिँ पोजिसनहरू, के अरे यसका पोजिसनका प्रपर्टिजहरू। स्ट्याटिक भनेको चाहिँ सबै एलिमेन्टको पोजिसन हो स्ट्याटिक भनेको हाम्रो चाहिँ। पछि कोडिङमा गर्नेछौँ। यो चाहिँ जहाँ पनि हुनसक्छ, लेफ्ट टपमा काम गर्छ, नर्मल फ्लोमा बस्न सक्छ यो पनि। सो अब पोजिसनको रिलेटिभ भनेको चाहिँ हाम्रो एलिमेन्टले आफ्नो ओरिजिनल पोजिसनबाट मुभ हुन्छ क्या, यो लेआउट बिग्रिँदैन। यो रिलेटिभ यसै छ, position relative to its normal position, element आफ्नै ओरिजिनल पोजिसनबाट मुभ हुन्छ, लेआउट बिग्रिँदैन। यो पनि कोडिङमा हेर्छ, केही बुझिराख्नु भएको छैन कोही बात नहीं, पछि हामी कोडिङमा सब यो बुझ्नेछौँ। सो एलिमेन्टको मैले अस्ति नै अर्कै भिडियोमा भनिसकेको थिएँ, एलिमेन्ट 20 px तल र 30 px राइटमा सर्छ यो रिलेटिभ पोजिसनको कारणले। यो चाहिँ एडजस्ट गर्न रिलेटिभमा एकदम बेस्ट हुन्छ को रिलेटिभ पोजिसन। अब हामी एब्सोल्युटमा जाऊँ। एब्सोल्युट भनेको एकदम इम्पोर्टेन्ट पार्ट अफ आजको क्लासको एब्सोल्युट हो। एब्सोल्युट यसमा के लेखेको छ? Position relative in the nearest position of ancestor. So एलिमेन्टको normal फ्लोबाट बाहिर जान्छ हाम्रो यो absolute position. Nearest relative parent मैले यसमै लेखेको छ, भित्र चाहिँ हुन्छ यो सबैभन्दा नियरेस्ट रिलेटिभ प्यारेन्टको भित्र चाहिँ यो हाम्रो एब्सोल्युट पोजिसन रहिरहेको हुन्छ। यो पछि कोडिङमा बुझ्नेछौँ हामी सबै कुराहरू। सो यो चाहिँ हाम्रो चिल्ड प्यारेन्टभित्र मुभ हुन्छ हैन। यदि प्यारेन्टमा रिलेटिभ छैन भने चिल्ड बडी अनुसार मुभ हुन्छ। यो चिल्ड बडी भनेको के हो र प्यारेन्ट भनेको के हो सबै हामी पछि सेस उसमा बुझ्नेछौँ भिएस कोडमा सेस गर्दाखेरि। त्यसपछि हाम्रो पोजिसन छ फिक्स छ, फिक्स पोजिसन छ। यो फिक्सको फिक्स भनेको यसमै अक्षरमै छ फिक्स। स्क्रोल गर्दाखेरि एलिमेन्ट सेम ठाउँमा बस्छ, फिक्स नै भइहाल्यो। यो यसको चाहिँ धेरै बुझ्नु पर्दैन। यो चाहिँ फुटरको लागि एकदम पर्फेक्ट हुन्छ। त्यसो अब स्टिकी छ भने स्टिकी भन्ने छ हाम्रो चाहिँ। सो यो चाहिँ मोडर्न प्रपर्टी हो। सो एकदम पछिको भागको मोडर्न प्रपर्टी हो। स्क्रोल नभएसम्म रिलेटिभ र त्यसपछि स्क्रोल गरिसकेपछि फिक्स हुन्छ। यो चाहिँ हाम्रो सेक्सन टाइटलमा धेरै युज भइरहेको हुन्छ हाम्रो स्टिकी भन्ने यो पोजिसनहरू। सो त्यसपछि हामी आज पढ्ने भनेको पोजिसन भनेको यति नै हो। त्यसपछि हामी अर्को रिलेटिभ पोजिसन हो, यो के अरे रिलेटिभ एब्सोल्युट पोजिसन यो चाहिँ पछि भन्छु म, के के यसमा कोडिङ गरिरहेको रहेछ। मैले भनिहालेँ टप 20 30 0 0 यो चाहिँ अघिल्लो सेसनमा गरिसक्यो हामीले। यो पिएक्स भन्ने के हो, टप लेफ्ट के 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 मार्जिन प्याडिङ सब हामीले अघिल्लो उसमा पढिसक्यौँ। यदि तपाईँहरू अरू भिडियो नहेरेर यस भिडियोमा आइराख्नु भएको छ भने एकदम गल्ती गर्दै हुनुहुन्छ तपाईँहरू। पहिला अरू भिडियो हेर्नुहोस्, त्यसपछि अरू यसमा जानुहोस्। ओके, सो अब भयो। अब अर्को भिडियो अर्को उसमा जाउँ हामी। फिक्स स्टिक पोजिसन यो चाहिँ पिडिएफको लागि मैले बुझ्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो, यो चाहिँ आफै हेर्न सक्नुहुन्छ। यस भिडियोलाई के अरे स्टप गरेर यसमा के लेखेको छ एलिमेन्ट विथ पोजिसन आफै पढ्नुहोस्, त्यो सबै भिडियो लामो हुन्छ किनकि त्यसैले अब हामी अर्कोमा गइहालौँ। ल यो चाहिँ पछि भन्छु म। अब हामी गरौँ आजको मेन काम गरौँ। सो आजको मेन भनेको हामी फेरि फोल्डर बनाउनुपर्छ। त्यसको लागि आज पढ्ने भनेको हाम्रो डिस्प्ले एन्ड पोजिसन हो। सो त्यसपछि आज हामी हेर्छौँ। ल यसको लागि फोल्डर बनाइहालौँ हामी। एउटा फोल्डर बनाउनको लागि फेरि त्यही हो हाम्रो न्यू फोल्डर। ल फोल्डरको नाम दियौँ हामी डिस्प्ले प्ले एन्ड पोजिसन, जे होस् स्पेलिङ जे होस् भएन, मतलब जान्ने भयो, जान्ने कुरा जाने भयो क्या। डी ठिक छ। ल यसलाई चाहिँ हामी इन्टर गरिदिउँ। यो चाहिँ धेरै भइसक्यो गरेको, अरू अरू भिडियो सिएमडी इन्टर, त्यसपछि जाउँ हामी कोड स्पेस डट इन्टर। अब चाहिँ हामी भिएस कोड खोलेर आउँछ हाम्रो अगाडि। अब चाहिँ हाम्रो आइसक्यो आजको हेडिङ डिस्प्ले पोजिसन माथि पनि आइसक्यो। अब यसलाई चाहिँ हामी क्रप गरिदिउँ। अब यसमा फोल्डर बनाइदिउँ दुईवटा, index.html एउटा इन्टर गरिहाल्यो हामीले। यसमा चाहिँ सिफ्ट वान भएन भने सिफ्ट वान इन्टर, यो हाम्रो index.html आयो। अब अर्को पनि बनाउनुपर्छ यसमा फोल्डर हामीले style.css, style.css। ल यो पनि आयो हाम्रो। ल HTML यो भयो हाम्रो, CSS भनेको यो। अब चाहिँ हामी आजको क्लासमा, सो क्लासमा जानुभन्दा अगाडि हामी CSS मै जाऊँ। अब हामी कोडिङ गर्दाखेरि डिस्प्लेहरू बुझौँ, थोरै डिस्प्लेको प्रपर्टिजहरू बुझौँ, डिस्प्ले ब्लकहरू बुझौँ हामी, इनलाइन आउटलाइन के के थियो अघि, पोजिसन के के नोनवाला थियो, त्यो थियो, त्यो चाहिँ बुझौँ हामी फर्स्टमा। हामी फर्स्टमा HTML हामी आजको टाइटल दिउँ यसमा डिस्प्ले एन्ड पोजिसन। ल डिस्प्ले एन्ड पोजिसन। अब एउटा चिज अर्को नै गर्नुपर्छ यसमा हामीले, इन्टर CSS style. ल यो त मैले फर्स्ट भिडियोमै भनिसकेँ किन गर्नुपर्छ, के हो यो भनेको चाहिँ। अब चाहिँ भन्दैन, धेरै भन्नु पनि हुन्न क्या, एउटै कुरालाई धेरै भन्नु नि हुन्न। सो अब हामी बडीको तल नै लेख्छौँ। यसमा फर्स्टमा लेखौँ हामी H1 लाई हेडिङ दिउँ इन्टर। फर्स्टमा बुझ्दैछौँ हामी डिस्प्ले ब्लक बुझ्दैछौँ है। अहिले अघि भनेको थिएँ मैले डिस्प्ले ब्लक भनेको के हो भनेर। अब यसमा जे लेख्दैन भयो, तर म अहिले लेख्छु हेडिङ वान। ल हेडिङ वान भएपछि इन्टर गरिदिउँ। फेरि हामी प्याराग्राफ, यसमा त लोरेम लेख्दा नि भयो, तर चाहिँ म लेख्छु लोरेम जे लेख्दा नि भयो, लोरेम 10 50 जति ओढ्ने, तर this is a paragraph लेख्छु म। ल यो लेखिसक्यो। अब हामी एकचोटि रन गरौँ है यसलाई, के भइरहेछ त। CSS केही पनि युज भइरहेको छैन हाम्रो, अहिले भइरहेछ हाम्रो काम। ल यो भनेको नर्मल देखायो क्या, CSS केही पनि युज भएको छैन। सो यो चाहिँ फुल स्क्रिन आइरहेको छैन। ल मैले जुम गरेर देखाइदिएँ, heading 1, this is the paragraph. So त्यसपछि अब हामी फेरि भिएस कोडमै आऊँ। भिएस कोडमै आइसकेपछि यो ल यो हामीले अहिले के गर्यौँ, HTML गऱ्यौँ। फेरि हामी CSS मा जाउँ। अब CSS मा गइसकेपछि यसमा लेखौँ। अब हामी युज गर्दैछौँ CSS है। CSS को कामै के हो, वेबसाइटलाई एकदम बवाल बनाउने काम CSS को हो। कमा पी इन्टर गरिदिने। फेरि हाम्रो चाहिँ यो यसमा लेख्ने हामी डिस्प्ले डिस्प्ले आयो त, सेकेन्डमा आइसक्यो डिस्प्ले ब्लक आइसक्यो, इन्टर। ल यो भनेको हाम्रो CSS भयो। एकचोटि हामी उसमा HTML मा गएर यसलाई के गरौँ, केही परिवर्तन भएको छ त? ल केही पनि भएन, अहिले केही पनि भएको छैन हाम्रो। सो ल हामीले चाहिँ यो यसमा लेखेको छ नि, हामी H1 P लेखेको छ नि, यो भनेको चाहिँ यहाँ चाहिँ H1 र P दुवै ब्लकको एलिमेन्टहरू हुन्, त्यसैले एकअर्काको तल देखिन्छ। हामी एकचोटि हेरौँ फेरि है, एकअर्काको तल देखिरहेको होला हो भिडियो वान। त्यसो यो चाहिँ हाम्रो यो भनेको दुईवटा एलिमेन्टहरू हुन् त जुन चाहिँ एकअर्काको तल देखिरहेको हुन्छन् यिनीहरू। सो हामी चाहिँ CSS गरेर हेरौँ, त्यसपछि हामीले के अरे ल हामी डिस्प्ले बुझिसक्यौँ। त्यसपछि जाउँ हामी डिस्प्ले इनलाइनमा। यसलाई चाहिँ डिस्प्ले इनलाइनमा जानको लागि सिधै सबले क्रप गरिदिउँ यसलाई। यसमा लेखौँ अब हामी SPA enter, यसमा फर्स्ट फर्स्ट फेरि एन्टर गरिदिउँ, जे लेख्दैन भयो यसमा। त्यसपछि जाउँ हामी यसको चाहिँ कमन इक्जाम्पलहरू भनेको SPN span, त्यसपछि हाम्रो के अरे PH16 के के छन्। सो यसमा लेखौँ हामी सेकेन्ड। ल यसको काम सक्यो, HTML को काम हाम्रो सक्यो। अब हामी फेरि CSS मा जानको लागि यसमा चाहिँ हाम्रो यसमा गयो CSS। ल यसको काम पनि भयो। यसमा चाहिँ हामी यसमा लेखौँ SPN enter, display enter गरिदिउँ। यसमा लेखौँ इनलाइन होला कहीँ, इनलाइन इन इन्टर। सेकेन्डमा हामी गरौँ कलर इन्टर, यसमा लेखौँ ल रेड लेखौँ। ल हामीले गरेको अहिले यो दुवै स्प्यान एउटै लाइनमा देखिन्छ नि दुईहरू। अबको प्रोग्राम गर्दाखेरि हेरौँ ल के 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 भइरहेछ, किनकि इनलाइन एलिमेन्ट नो इनलाइन लिँदैन कहिले पनि। हेरौँ एकचोटि के भइरहेछ HTML मा चाहिँ। HTML मा गइसकेपछि प्रोग्राम ल फर्स्ट सेकेन्ड मैले के भने अहिले यहाँ दुवै जे लेखिरहेको छौँ नि हामी यो एउटै लाइनमा आउने काम गर्ने कसको हो, यो हाम्रो काम गर्ने भनेको डिस्प्ले इनलाइनको काम हो क्या। यहाँ दुवै एउटैमा आइरहेछ नि, हेर्नुहोस् त। यति बुझ्यो भयो, धेरै बुझ्नै पर्दैन। ल यसको कामले सक्यो। त्यसपछि जाउँ हामी अब यसको कमन इनलाइन एलिमेन्ट भनेको ए स्ट्रङ SPN, यो भनेको हाम्रो कमन इनलाइन एलिमेन्ट हो। यो चाहिँ सानो कन्टेन्टका लागि युज गरिन्छ, सबैभन्दा सानो कन्टेन्टका लागि युज गरिन्छ यो। सो अब चाहिँ हामी डिस्प्ले इनलाइन ब्लकमा, अहिले हामी गएको डिस्प्ले इनलाइनमा, अब जाउँ डिस्प्ले इनलाइन ब्लकमा, सिधै यस्तै गरिदिउँ। ल अब चाहिँ हामी फेरि लेख्ने त्यही हो, इन्टर गरिदिने। यसमा लेख्यौँ हामी बक्स लेखौँ त। ल बक्स के लेख्यो बक्स। ल त्यसपछि हामी फेरि इन्टर गरिदिउँ। यसमा फेरि त्यही हो इन्टर, यसमा लेखौँ ल बक्स 2, माथि बक्स 1 भएको छैन रहेछ। ल यसमा चाहिँ बक्स 1, यसमा चाहिँ बक्स 2। ल यसमा थोरै हामी यसरी अगाडि एउटा चिज गरौँ है, क्लास इन्टर, ल यसमा बक्स। ल भइसकेपछि फेरि यसमा पनि गरौँ हामी के क्लास इन्टर, यसमा पनि बक्स नै ल्याउँ। ल यो भइसकेपछि हामी यस अब CSS मा जाउँ। CSS मा त छ, यसलाई चाहिँ मेडिसको काम सकिसक्यो। ल यसमा चाहिँ डट बक्स हुने भयो, इन्टर डिस्प्ले इन्टर गरिदिने, डिस्प्ले बाई इनलाइन ब्लक सेकेन्डमा आइसक्यो। ल फेरि हामीलाई इन्टर गरिदिन्छौँ विथ इन्टर, यसमा चाहिँ 100 px लेखौँ। ल 100 px जति लेख्दा नि भयो, यो त तिमीहरूको मनमा छ, जे लेख्दा नि हुन्छ यसमा। इन्टर, यसमा चाहिँ ल कति लेखौँ ल 40 नै 50 px लेखौँ। px भनेको के मैले भिडियो 2 मा भनेको छु डिटेलमा, त्यसमा जानुहोस् px भनेको हेर्नुको लागि।
हामी कलर दिउँ, मैले ब्लू दिउँ त। ल हामीले गरिसक्यौँ। यसको काम के हो आफै बुझ्नुहुन्छ। प्रोग्राम रन, यो वेबसाइट रन गर्दाखेरि आफै बुझ्नुहुन्छ यो के भइरह र किन गरिरहेको छौँ। ल है, यो चाहिँ के हुन्छ भन्दाखेरि बेला हामी एचटिएमएलमै जाऊँ, यस्तो ल ओपन विथ लाइभ सर्भर। के भइरहेछ हेर्नुहोस्, बक्स 1 बक्स 2 जुम गरिदिन्छु अहिले। ल बक्स 1 बक्स 2 भयो। यो के भयो, एउटै लाइनमा आयो कि आएन? एउटै लाइनमा आयो नि, हाइट पनि एउटै छ, सब चिज एउटै छ। हेर्नुहोस् त, यो काम गर्ने कसले हो? हाम्रो डिस्प्ले इनलाइन ब्लकले काम यस्तो काम गर्ने रहेछ, बुझ्नुभयो नि। एउटै लाइनमा आउने, सब चिज एउटै छ कि छैन? मेन भन्न खोजेको यही, यति बुझ्यो भयो हो। ल फेरि हामी यसमा जाऊँ, ब्याक जाऊँ, यसको काम पनि सकियो। अब चाहिँ हामी नोनमा, डिस्प्ले नोनमा कट गरिदिउँ, डिस्प्ले नोनमा। ल यसमा चाहिँ हामी एचटिएमएलमा भयो भने स्क्रिनमा देखिँदैन, फर्स्टमा भनिसकेको थिएँ मैले। यसलाई चाहिँ पी यसमा चाहिँ गर्नु पर्दैन, त्यसैले यसको काम पनि फुस भयो, सकियो। यो युज भनेको जाभा तिनीहरूमा मात्र हो क्या, खासै यसमा चाहिँ युज भएको छैन। गरिदिउँ, यो कहाँबाट आयो। ल यसमा लेखौँ हामी के, डिस्प्ले नन। ल केही पनि भएन, अहिले प्याराग्राफ नै गायब हुन्छ यसले गर्दाखेरि चाहिँ। डिस्प्ले नन भन्ने बित्तिकै अब बुझ्नुहोस् न, इङ्ग्लिस अलिअलि नआयो भने इङ्ग्लिस अलिअलि नन भन्ने बित्तिकै गायब, प्याराग्राफ नै गायब गरिदिन्छ भनेको छ। ल के लेखेको छैन, प्याराग्राफ कहाँबाट हुन्छ भने हेट के लेखौँ एकछिन। उफ आयो त, के भयो? ल प्याराग्राफ नै गायब गरिदिन्छ अरे यसले गर्दाखेरि। पी इन्टर गर्दाखेरि लोनम जो कति शब्दहरू लेख्नुहुन्छ त्यसले चाहिँ प्याराग्राफले गायब गरिदिन्छ। यो चाहिँ युज हुनु भनेको हाम्रो जाभास्क्रिप्ट डिस्प्ले नन गर्नु धेरै युज हुन्छ यो चाहिँ। ल यसको काम पनि सकियो। अब हामी पोजिसन भन्ने अघि पढाएको थियौँ थोरै, पोजिसनका प्रोपर्टिजहरूमा जाऊँ। सो हामी सिएसएसमा गर्छौँ। फर्स्टमा पढ्यो हामीले पोजिसन स्ट्याटिक भन्ने पढाएको थियौँ। स्ट्याटिक भनेको के हो रे? स्ट्याटिक भनेको फर्स्टमा हामी गरौँ न थोरै सिएसएस इन्टर पोजिसन सेकेन्डमा आइसक्यो पोजिसन स्ट्याटिक। ल यसले चाहिँ टप लेफ्ट काम गर्दैन, हाम्रो सिएसएसमा नर्मल फर्ममा बसिरहन्छ यो। यो भनेको हाम्रो के पोजिसन स्ट्याटिक, सबै इलिमेन्टको पोजिसनको स्ट्याटिक हो। यो चाहिँ कोड मात्र लेखिरहेको छ अहिले, म यो केही पनि लेखिरहेको छैन अरू। सो त्यसपछि हामी जाऊँ पोजिसन रिलेटिभमा जाऊँ। पोजिसन रिलेटिभ भने हाम्रो के अरे ओरिजिनल पोजिसनबाट मुभ हुन्छ। यसको काम के भन्दाखेरि इलिमेन्टलाई आफ्नै ओरिजिनल पोजिसनबाट मुभ गराउँछ, लेआउट बिग्रिँदैन खास त, तर मुभ चाहिँ गराउँछ यताबाट अर्को ठाउँ, अर्कोबाट अर्को ठाउँ। इलिमेन्टको मैले भनिसकेँ 20 px र 30 px अघि नै। सो यो चाहिँ सानो एडजस्ट गर्नुको लागि रिलेटिभमा एकदम बेस्ट हुन्छ। यसको कोडिङ गर्दाखेरि के लेख्ने, div enter position top left जे लेख्दा नि भयो। सो यसलाई चाहिँ यो गर्ने अनि यसमा लेख्ने पोजिसन, पोजिसन पछि इन्टर गरिदिइहाल्ने। इन्टर यसमा चाहिँ रिलेटिभ इन्टर, फेरि यसलाई चाहिँ हामी टप लेफ्ट मैले भनिहालेँ, टप इन्टर। ल कति दिउँ, 20 px नै दिउँ। ल 20 px 30 px मैले भनिहालेँ, 20 र 30 px हुन्छ यसको। लेफ्ट इन्टर 30 px। ल यही यो कोड यसको। सो आवश्यक हुन्छ जुन जतिसुकै पनि युज गर्न सकिन्छ यसको कोडमा। यो भयो हाम्रो पोजिसन। त्यसपछि जाउँ हामी अब पोजिसन एब्सोल्युटमा। पोजिसनको एब्सोल्युटको सिएसएस भनेको हामी एचटिएमएलमा थोरै गरेर हाम्रो त प्रोग्राम पनि रन गरौँ अलिकति, यसमा गरेर हामी थोरै डिभ इन्टर यसमा लेखौँ हामी के, यो भित्र लेखौँ यसमा लेखौँ हामी क्लास Parent, parent. ल, यसको काम भइसकेपछि फेरि यसमा लेखौँ हामी के, यसको काम भइसकेपछि हामी फेरि यसमा जाउँ, डिभ इन्टर गरौँ, यसमा लेखौँ ल I'm, जे लेख्दा नि भयो, I'm absolute. ल, यो भइसकेपछि हामी के टाइप भयो फेरि गरौँ यार, के भयो के भयो। ल, चाहिँ कोल्याप्स हानिदिउँ सबैले कोल्याप्स। ल, यसमा लेखौँ फर्स्टमा हामी डिभ इन्टर गरिदिउँ, इन्टर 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 लास्टमा इन्टर गरिदिउँ। यसमा लेखौँ अब हामी क्लास इन्टर, यसमा लेखौँ अब प्यारेन्ट। ल, यो काम पनि भयो। त्यसपछि फेरि डिभ लेखौँ न, डिभ इन्टर, यसमा लेखौँ I'm hero लेखौँ ल, hero, I'm hero. ल, यसको काम भइसक्यो। यसको भित्र पनि हामी थोरै केही गरौँ। ल ल, यसमा चाहिँ हामी डिभमा भित्र लेख्थ्यौँ कि जे लेख्दैन भयो, चाइल्ड लेख्थ्यौँ। ए क्लास भएन नि त यसमा त, क्लास इन्टर ल, यो हाम्रो भयो HTML। अब CSS मा जाऊँ, हेरे गरौँ एकचोटि थोरै CSS काम गरौँ। यसमा लेखौँ डट प्यारेन्ट, डट प्यारेन्ट। ल, इन्टर। यसमा लेखौँ हामी पोजिसन, इन पोजिसन, पोजिसन सिधै पोजिसन लेख्न कहाँ मिल्छ त, यसमा त गरेको छैन नि। इन्टर पोजिसन। ल, पोजिसनमा दिउँ रिलेटिभ, आइसक्यो त हो कि यस्तो रिलेटिभ इन्टर। त्यसपछि हामी अब यसमा चाहिँ डबल ल दिउँ हामी 300 दिउँ ल, 300 px। त्यसपछि जाउँ हामी हाइटमा लेखौँ ल 150 px। त्यसपछि हाम्रो ब्याकग्राउन्ड कलरमा रेड, नो नो अहिले ब्लू भोइलेट। ल, यो हाम्रो प्यारेन्ट डट प्यारेन्टमा जाउँ, चाइल्डमा जाउँ, डट सिएचएल इन्टर। यसमा चाहिँ फेरि यही, अब यसमा भित्र लेखौँ के हामी पोजिसन, यसमा पनि पोजिसन एब्सोल्युट, पोजिसन एब्सोल्युट इन्टर। त्यसपछि हामी इन्टर गरौँ फेरि टप इन्टर, ल 20 px नै हो यसको टप चाहिँ। त्यसपछि हामी जाउँ लेफ्टमा, यो चाहिँ अघि गरिसक्यो हामीले। यसमा ल हामी 50 px दिउँ, जति दिँदा नि भयो, यति दिनुपर्छ फिक्स, यति दिनुपर्छ भन्ने खासै फरक पर्दैन यसले। अब चाहिँ हामी यसको कलरमा चाहिँ ब्लू भइसक्यो, हामी ब्लू नै दिउँ न त अहिले। ल, ब्लू भइसकेपछि अब जाऊँ कलर के दिउँ, व्हाइट दिउँ न त, व्हाइट कहिले दिएको छैन, व्हाइट इन्टर। त्यसपछि हामी जाउँ अब प्याडिङमा, प्याडिङ इन्टर, फेरि यसमा लेखौँ ल हामी 10 px। ल अब हेरौँ के भयो, हामीले CSS धेरै युज गऱ्यौँ अहिले यसमा। हामीले चाहिँ अहिले पढिरहेको पोजिसन एब्सोल्युट पढिरहेछौँ, CSS पनि युज गऱ्यौँ। अब हामी HTML मा गएर यसको प्रोग्राम चाहिँ रन गरौँ। ल, यसलाई चाहिँ open with live server, I am hero यस्तो आइदियो। आमामामा क्या बबाल देखिरह यार। यो भनेको हामीले CSS use गरेर हो। CSS बिना के थियो अहिले के थियो, यो भनेको CSS मा निर्भर हुन्छ। हाम्रो वेबसाइट चाहिँ कस्तो बनाउने र कति राम्रो बनाउने आफ्नो CSS मा निर्भर हुन्छ क्या। हाम्रो HTML भनेको कुनै घर हो भने त्यसलाई चाहिँ बवाल बनाउने तरिका हाम्रो CSS हो। त्यसैले CSS एकदम इम्पोर्टेन्ट फर वेबसाइट। ल, हामी अब पोजिसन फिक्समा जान्छौँ। यसमा चाहिँ खास बुझाउनु पर्दा मैले भनिसकेँ अघि, प्यारेन्टमा रिलेटिभ छैन भने चिल्ड्रेनमा बढी हुन्छ र मुभ हुन्छ है। हाम्रो प्यारेन्टमा चाहिँ चिल्ड प्यारेन्टभित्र मुभ हुन्छ। हाम्रो चिल्ड, यो चिल्ड भनिरहेको छौँ एट हाम्रो प्यारेन्टभित्र मुभ हुन्छ। म एकचोटि रनै देखाउँछु। ओ I'm hero हाम्रो कहाँको हो? प्यारेन्टभित्रको। प्यारेन्ट भनेको भित्रको, यही भित्र छ त, डिप छ। यो भनेको होल भयो हाम्रो, यो डिप त्यो तलको र माथिको, यो म देखाइदिइहाल्छु। यो र यो भित्र के छ हाम्रो I'm hero भन्ने छ। त्यसैले चाहिँ हाम्रो चाहिँ प्यारेन्टभित्र चाहिँ यो मुभ हुन्छ I'm hero वाला चिल्ड चाइल्ड। त्यसपछि हामी जाऊँ फेरि पोजिसन मुभमा जाउँ। पोजिसन फर्स्टमा हामी सिएसएसमा गर्नुपर्छ। सिएसएसमा जाऊँ, style.css। यसको काम सकिसक्यो। थोरै सिएसएस गरेर हेरौँ हामी यसमा। इन्टर गरिदिउँ, गरिसकेपछि फेरि यही हो हाम्रो। यसमा लेखौँ ल पोजिसन, इन्टर पोजिसनमा कहाँ फिक्स हो, फिक्स इन्टर। यसपछि जाउँ हामी इन्टर, फेरि हामी टपमा दिउँ 0 अहिले ल। त्यसपछि हामी टपपछि लेफ्टमा जाऊँ, लेफ्टमा हामी पनि अहिले पनि 0 दिन्छौँ। त्यसपछि हामी विथ इन्टर, यसमा चाहिँ 100। त्यसपछि हामी जाऊँ ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर दिँदा अहिले हामी दिउँ जे दिँदा नि भयो ब्याकग्राउन्ड कलर। त्यसपछि हामी जाऊँ कलरमा जाऊँ, इन्टर गरिदिउँ। यसमा चाहिँ हामी ब्लू नै दिउँ ल। यो चाहिँ एक्सचेन्ज गरौँ, ब्लू चाहिँ माथि दिउँ है, तल चाहिँ हामी दिउँ व्हाइट, ब्लू माथि दिउँ, तल दिउँ हामी व्हाइट। ल यो भइसकेपछि अब हामी टेक्स्ट यो भनेको के मैले अघिल्लो भिडियोमा भनिसकेको छ, यो चाहिँ सेन्टरमा हुन्छ जहिले पनि, जहिले पनि होइन, जे लाउँदा मात्र सेन्टरमा लाउँछु म अहिले। प्याडिङ इन्टर गरिदिने, प्याडिङमा हामी जाउँ 10 px दिउँ ल। यो हाम्रो सिएसएस युज गरेर हो। फिक्स भनेको के, यसको मैले भनिसकेँ। फिक्स भनेको के भन्दाखेरि यसमै छ, शब्दमै छ फिक्स। स्क्रोल गर्दाखेरि एलिमेन्ट सेम ठाउँमा बस्छ क्या, जति पनि स्क्रोल गर्दाखेरि एलिमेन्टहरू सेम ठाउँमा बस्छ। यो हाम्रो पोजिसन फिक्सको चाहिँ के अरे कोडिङ भयो। सो यसको इक्जाम्पल सिएसएसमा यो हामी भनिसक्यौँ स्टिकले। अब चाहिँ हामी स्टिकीमा पोजिसन स्टिक, ल पोजिसन स्टिकमा हाम्रो कोडिङ चाहिँ सिएसएसमा छ, H2 छ, इन्टु जे लेख्दैन H1 कहाँ H1 enter गरिदिने। यसमा लेखौँ हामी यो पोजिसन इन्टर पोजिसनमा गरौँ हामी स्टिक सेकेन्डमा आइसक्यो। त्यसपछि फेरि इन्टर गरिदिउँ, यसमा लेखौँ टप इन्टर ल दिउँ, 0 नै दिउँ अहिले। त्यसपछि जाउँ ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर केही दिउँ अहिले, ल येलो दिउँ। ल येलो भइसक्यो। एकचोटि हामी एचटिएमएलमा के लेखेर उ गरौँ न त, के चाहिँ यसलाई सब गायब गरिदिउँ ल। एस तल पनि छ त एउटा यार, सरी टिप छ त। ल H1 enter mister Budi लेख्नु त ल, जे लेख्दैन भयो इन्टर गरिदिउँ। यसमा लेख्नु पनि लेफ्ट के भइरह्यो हाम्रो मिस्टर बुढी, आमामा के बबाल भइदिएर हो राइट। ल हाम्रो स्टिकी भनेको चाहिँ के भन्दाखेरि मोडर्न प्रपर्टी हो, यसले चाहिँ स्क्रोल नभएसम्म रिलेटिभ स्क्रोल गरिसकेपछि फिक्स हुन्छ, यो त्यही हो।
ल भयो आजको हाम्रो पोजिसन। अब चाहिँ हामी एक्चुअल HTML र CSS मा प्रवेश गरौँ। यसलाई सब क्रप गरिदिउँ एकचोटि। ल आजको क्लासमा चाहिँ हामी अब हामीले चाहिँ एउटा ऊ पनि पढ्नुपर्छ, जेड इन्डेक्स भन्ने है। यो चाहिँ कन्ट्रोल स्टेक अर्डरलाई कन्ट्रोल गर्ने काम गर्छ। यसले चाहिँ हायर नम्बर भनेको टप नम्बरमा टपमा पाइन्छ यो। एकचोटि त्यो नै गरेर हेरौँ न त। ल एकचोटि हामी जेड इन्डेक्स भनेको भने ओभरल्याप हुँदै जाँदाखेरि यो एलिमेन्ट माथि बस्ने कन्ट्रोल गर्छ। यसले चाहिँ यो नम्बर एकदम ठुलो, यसको एकदम माथि हुन्छ, अघि छुट्याएको रहेछ हामीले। यो चाहिँ इन्डेक्स, जेड इन्डेक्स, यो पनि पोजिसनकै एउटा प्रोपर्टिज हो। एकचोटि हामी थोरै हेरेर गरौँ न त, हेरौँ न त। अब हामी CSS जाऊँ, CSS रहेछ मैले। ल यो छुट्याएर रहेछ एकदम, यसको लागि माफ पाऊँ। ल डट बक्स, यसमा चाहिँ गरौँ हामी पोजिसन इन्टर, पोजिसन पछि यसमा एब्सोल्युट नै भयो इन्टर। त्यसपछि हामी फेरि टपमा जाऊँ, फेरि इन्टर, टपमा गएपछि 50 px, पछि हामी जाऊँ लेफ्टमा इन्टर, फेरि लेफ्टमा 50 px जति दिँदा नि भयो, आफ्नो मन हो। लेफ्ट पछि अब डिटिएच विथमा यसमा जाऊँ हामी, ल 150 px x. त्यसपछि हामी ब्याकग्राउन्ड कलरमा हामी रेड दिउँ न त, जे दिँदा भयो रेड इन्टर। त्यसपछि हामी हाइट इन्टर, हाइटमा दिउँ ल 150 नै दिउँ ल, 150 px। ल यो भनेको हाम्रो एक्चुअल के हो कोड भयो, जेड इन्डेक्सको कोड भयो। यसको काम के भने मैले ओभरल्याप हुँदा कुन एलिमेन्ट माथि बस्ने कन्ट्रोल गर्छ, कुन एलिमेन्टलाई माथि बसाउने यसले कन्ट्रोल गर्ने काम हाम्रो जेड इन्डेक्सको हो। ओके, सो यो काम यति नै हो। यसको कोडिङ चाहिँ मेन कोडिङ भनेको जेड बक्स 1 एन्ड तल पनि छ CSS box x2 के के छ। तर कोडिङ भनेको यो प्रोग्रामलाई रन गर्दाखेरि हेर्दाखेरि फर्स्टमा लेख्ने हामी बक्स, यो चाहिँ भिडियो लामो हुने भएर म गर्दैन। बक्स 1 लेख्ने, यसमा जे जे लेख्नुहुन्छ HTML त्यसलाई चाहिँ पछि प्रोग्राम रन गर्नुहोस्, के फरक पर्छ भन्दाखेरि यसले ओभरल्याप हुँदा कुन एलिमेन्टलाई माथि राख्ने काम यसले कन्ट्रोल गर्छ। अनि यो चाहिँ नम्बर भनेको सबभन्दा ठुलो माथि हुन्छ। यही हो हाम्रो काम यसको जेड इन्डेक्सको। ल यो भयो आजको हाम्रो पोजिसन। अब जाउँ हामी फुल HTML कोर्समा आजको। ल हाम्रो आजको टाइटल छ डिस्प्ले एन्ड पोजिसन, यो चाहिँ लिङ्क गरेको CSS लाई। अब चाहिँ हामी हेड एन्ड बडीमा ल यसमा थोरै टाइपिङ गरौँ हामी। अब हेडर यसो गरेर हेडर, ल यसमा लेखौँ हेडरमा हामी जे लेख्दा नि भयो, सबै मिलाएर अब हामी गर्दैछौँ है CSS आजको क्लासको। ल यो भइसकेपछि स्टिक, त्यसपछि हामी h1 मा h1 enter, ल यसमा लेखौँ हामी display and position, display and position demo। ल त्यसपछि हामी फेरि इन्टर गऱ्यौँ, यसको काम सक्यो, डिप यो पनि इन्टर गऱ्यौँ। यसमा चाहिँ हामी यसपछि यसमा हामी गरौँ के भन्दाखेरि ल यसको भित्र गएर हामी यसमा चाहिँ लेखौँ के भन्दाखेरि भित्रै गएर यसमा चाहिँ ल यसमा लेखौँ हामी क्लास इन्टर, क्लासमा लेखौँ हामी ल लाइन ब्लक डेमो। ल यो भइसकेपछि यसको काम पनि सक्यो। फेरि हामी फेरि यसलाई इन्टर गरिदिउँ, लेख्छौँ एसपी इन्टर। यसमा यसको भित्र लेखौँ हामी अब के बक्स 1, यसको भित्र फेरि हामी क्लास गर्छौँ, इन्टर क्लासभित्र हामी लेख्छौँ अब बक्स, यसको काम सक्यो। त्यसपछि हामी फेरि इन्टर गर्छौँ, इन्टरमा लेख्छौँ इन्टर, फेरि यसमा पनि लेख्छौँ बक्स टू, बक्स टू, यसको काम, यसको भित्र फेरि क्लास एट क्लास इन्टर, यसमा लेख्छौँ बक्स, यसको बक्स भइसकेपछि फेरि आज जति पनि हामीले डिस्प्ले पोजिसन पढ्यौँ, अब लास्टमा सबै मिक्स गरेर एउटा HTML CSS link गरिरहेछौँ। एसपिएन एसपिएन, फेरि यसमा पनि हामीले बक्स थ्री, त्यसभित्र फेरि योभित्र हामीले क्लास इन्टर, यसमा लेखौँ बक्स नै। ल त्यसपछि अब फेरि हामी जाऊँ डीमा जाऊँ, फेरि हामी इन्टर, ल यसमा लेखौँ अब हामी क्लास क्लास इन्टर गरिदिउँ, पिआर प्यारेन्ट। ल यो भइसकेपछि अब हामी फेरि यसलाई चाहिँ इन्टर गरिदिँदा हुन्छ होला I think. फेरि यसको ठाउँमा हामी चाहिँ यस्तै गर्छौँ, यसमा लेख्छौँ हामी फेरि क्लास इन्टर, के चाहिँ भयो यो क्लास इन्टर अरे ए सरी सरी, ल यसमा चाहिँ हामीले फेरि इन्टर, यसमा लेखौँ अब हामी एब्सोल्युट एबिएसओएलओटी एब्सोल्युट चाइल्ड सिएचएलडी चाइल्ड। ल यसको भइसकेपछि यसमा हामी क्लास इन्टर सिएचएलडी चाइल्ड, ल चाइल्ड, यसको काम पनि फिनिस तमाम। सो अर्को हामी जाऊँ फेरि डेभिड इन्टर गरिदिने, यसमा चाहिँ फेरि यसको भित्र लेख्ने हामी एसएस क्लास इन्टर, क्लासभित्र लेख्ने हामी के लेख्थ्यौँ ल, डेमो लेख्थ्यौँ न त, ल डेमो। त्यसपछि फेरि हामी यसलाई चाहिँ तलसम्म इन्टर गरिदिउँ। डेमो भइसक्यो। यसमा चाहिँ हामी फेरि हामीले डिभ लेख्थ्यौँ, इन्टर गरिदिउँ। यसमा लेखौँ हामी ल क्लास यो भित्र लेख्नुपर्छ, class enter, class enter box one। ल त्यसपछि फेरि हामीले यो के गर्ने, यसलाई चाहिँ इन्टर गरिदिउँ, डिभ इन्टर, यसमा लेख्ने यो भित्र नै यो लेख्ने हामीले क्लास इन्टर, त्यसमा चाहिँ गर्ने हामीले बक्स टू, बक्स टू। ल यो भयो हाम्रो आजको HTML। Total HTML भनेको यही नै हो। आजको टोटल HTML भनेको हाम्रो यही नै हो। सो अब हामी CSS मा जान्छौँ। CSS मा css.html स्टाइलमा जान्छौँ। अब CSS मा गइसकेपछि अब हामी आजको पुरा CSS गर्छौँ यतै। सो यसमा लेखौँ अब हामी ल मार्जिन ल दिउँ अहिले हामी मार्जिन 0 नै दिउँ अहिले। त्यसपछि हामी जाऊँ प्याडिङ दिउँ ल अहिले 0 नै। त्यसपछि हामी जाऊँ बक्स साइजिङ दिउँ, बोर्डर बक्स यो हिजो अस्ति नै गरिसके हामीले सब यो कामहरू। यसमा चाहिँ फटाफट गर्नु छ, किनकि अस्ति गरिसके किन उ गर्ने। यसमा इन्टर गरिदिने। यसमा फेरि यही यसमा पोजिसन छ फर्स्टमा, सेकेन्डमा आइसक्यो हाम्रो पोजिसन। पोजिसनमा चाहिँ स्टिकी यसपछि फेरि हामी इन्टर गरिदिन्छौँ। यसमा लेख्छौँ हामी टप 0 नै यो टपको। त्यसपछि हामी जान्छौँ अब ब्याकग्राउन्ड कलर। ब्याकग्राउन्ड कलरमा हामी के दिउँ, तल गरौँ, तल गरौँ, ल यो दिउँ। त्यसपछि हामी जाउँ अब कलर दिउँ अहिले हामी, ल व्हाइट नै दिउँ, WHIT white. त्यसपछि हामी जाउँ अब के अरे टेक्स्ट आइसक्यो, यो चाहिँ सेन्टर नै हो, यसमा फेरि झुक्किनु पर्ने कुरै छैन। त्यसपछि हामी प्याडिङमा प्याडिङ इन्टर, प्याडिङमा हाम्रो ल 15 px दिउँ अहिले। px पछि हामी जाउँ अब के फोन्ट साइजमा जाउँ। फोन्ट साइज सेकेन्डमा आइसक्यो। फोन्ट साइज ल दिउँ हामी अहिले 1.2 RA। यो REM EM भनेको के हो, px भनेको के हो, मैले अघि 3 or 2 भिडियोमै भनिसकेँ। यसको चाहिँ यो px र REM के अरे EM अनि के के भनिसकेँ मैले। यो चाहिँ युनिट हो px CSS को, त्यो मैले फर्स्ट भिडियोमै भनिसकेँ, सेकेन्ड भिडियोमा। सो यदि हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोस् पहिला, त्यसपछि यसमा आउनुहोस्। ल भइसकेको छ, अब हामी जाऊँ फेरि इन्टर गर्दै यसमा लेखौँ अब हामी डट बक्स इन्टर। ल यसमा लेखौँ अब डिस्प्ले। आजको फुल CSS भनेको यही नै हो, इनलाइन ब्लक। त्यसपछि चाहिँ हाम्रो डिटिएस विथ छ, हाम्रो विथ ल 100 px दिउँ न त। 100 px पछि हामी जाऊँ हाइट, GST height ल अहिले 50 px दिउँ, 50 px height पछि अब त्यसपछि हाम्रो ब्याकग्राउन्ड कलर ल हामी अहिले ब्याकग्राउन्ड कलर दिउँ हामी के ब्लू दिउँ ल अहिले, के हुन्न ब्लू पछि हामी चाहिँ अब त्यसपछि कलरमा कलर त व्हाइट हुन्छ हाम्रो अहिले, व्हाइट। व्हाइट पछि हामी जाउँ अब केमा टेक्स्ट आइसक्यो, हामी टेक्स्ट सेन्टरमा हुन्छ यो त, इन्टर। त्यसपछि हामी चाहिँ फेरि गरिदिउँ, इन्टर गरिदिउँ। यसमा चाहिँ हामी लाइन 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 एलिजिन लाइन एलिजिन कहाँ छ, लाइन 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 एली आएन नि लाइन एलिजिन। त्यसपछि लाइन होइन नि, यसमा लाइन हाइट लाइन हाइट ल लाइन हाइटमा चाहिँ मैले हामी 50 px दिउँ ल, 50 px। Video लामो भइसक्यो, फास्ट गर्ने कोसिस गरिरहेछौँ, सिम्पल तरिकाले गइरहेछौँ, कोही बात नहीं, यसमा केही पनि हुनु भएन। मार्जिन राइट यसमा छ, किनकि म पनि बिगिनर नै हो, सो त्यसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने कुरै छैन। त्यसपछि अब हामी यसको काम भइसकेपछि ल हामी एब्सोल्युट प्यारेन्टमा जाऊँ, प्यारेन्ट ल प्यारेन्टमा गइसकेपछि पोजिसन कहाँ सिधै एसएस गरेर आएको छ भाइ, यस्तो गर्नु पऱ्यो नि पहिला। पोजिसन इन्टर, यसमा लेखौँ हामी रिलेटिभ नै हो, रिलेटिभ इन्टर। त्यसपछि हामी जाउँ अब टप इन्टर, टपमा लेखौँ हामी 300 px। त्यसपछि चाहिँ हामी जाउँ अब टप पछि हाइट इन्टर, हाइटमा चाहिँ 50 px। त्यसपछि जाउँ हामी त्यसपछि हामी जाउँ ब्याकग्राउन्ड कलर इन्टर, ब्याकग्राउन्ड कलरमा अहिले दिउँ हामी ब्राउन। त्यसपछि हामी मार्जिन ल दिउँ 20 px। ल प्यारेन्ट पनि भयो। अब चाइल्डमा जाऊँ, चाइल्डमा चाइल्ड इन्टर ल डट, यसमा लेखौँ अब हामी पोजिसन इन्टर, पोजिसन हाम्रो सिधै के आइदियो, पोजिसन हाम्रो हुन्छ एब्सोल्युट इन्टर। त्यसपछि हामी पनि चाहियो नि यसमा, इन्टर। त्यसपछि हामी जाउँ अब टप इन्टर, टपमा चाहिँ 20 px। फेरि त्यसपछि हाम्रो टप पछि हाम्रो के अरे लेफ्ट, लेफ्ट इन्टर, लेफ्टमा चाहिँ हाम्रो ल 50 px, 50 px पछि त्यसपछि हाम्रो ब्याकग्राउन्ड कलर इन्टर, ब्याकग्राउन्ड कलरमा अहिले दिउँ हामी ल ब्लू वाइलेट दिउँ। ब्लू वाइलेट पछि हामी अहिले जाऊँ ब्याकग्राउन्ड कलर पछि के अरे कलरमा दिउँ, कलर व्हाइट नै हुन्छ हाम्रो व्हाइट। त्यसपछि हामी अब इन्टर, त्यसपछि हामी प्याडिङमा प्याडिङ हाम्रो 10 px दिउँ ल अहिले 10 px, यो हाम्रो चाइल्ड भयो। त्यसपछि अब हामी बक्स 1 एन्ड बक्स 2 मा डट बक्स 1 इन्टर, फेरि यही हाम्रो यसमा लेखौँ अब हाम्रो पोजिसन फर्स्टमै पोजिसन इन्टर आइसक्यो, पोजिसनमा लेखौँ हामी एब्सोल्युट नै हो इन्टर। फेरि हामी ब्याक, यसमा चाहिँ हामी टपमा इन्टर 50 px, px पछि इन्टर, फेरि त्यसपछि हामी लेफ्ट इन्टर, लेफ्टमा 50 px नै हो। त्यसपछि हाम्रो इन्टर फेरि विथ इन्टर, यसमा चाहिँ 150 px जति लेख्दा नि भयो। त्यसपछि फेरि हाम्रो हाइट, हाइट पछि हाम्रो ल यसमा दिउँ हामी हाइट 150 px नै दिउँ। त्यसपछि हाम्रो यसलाई इन्टर गरिदिउँ। ब्याकग्राउन्ड कलरलाई हामी ल रेड दिउँ न त अहिले, ल केही बात नै। रेड पछि हामी जाऊँ फेरि जेड लास्ट पढाएको थिएन पोजिसनको टाइप जेड आइसक्यो, यसमा दिउँ हामी अहिले ल 1। ल यो हाम्रो बक्स 1। अब जाउँ हामी बक्स 2 मा, बक्स डट बक्स 2 ल इन्टर, यसमा चाहिँ बक्स 2 मा भइसकेपछि ल हामी बक्स 2 मा अब टाइप गरौँ पोजिसन नै हो, पोजिसन इन्टर, कहाँ चाहिँ पोजिसन के भइरहेछ यसमा चाहिँ पोजिसन इन्टर, पोजिसनमा चाहिँ हाम्रो एब्सोल्युट नै हो इन्टर यो हुनु। त्यसपछि हाम्रो चाहिँ टप इन्टर, टपमा हामी कति लेखौँ अहिले 200 px लेखौँ। अहिले गरिरहेको हामी सब पुरै CSS हो, आजको क्लासको पुरै CSS भनेको अहिले गरिरहेको। लेफ्ट इन्टर, फेरि 200 px नै लेखौँ यसको नि। त्यसपछि हामी फेरि इन्टर विथ इन्टर, यसमा जाउँ हामी 150 px। त्यसपछि हामी अब जाउँ हाइट इन्टर, यसमा चाहिँ लेखौँ अब 150 px नै लेखौँ अहिले। त्यसपछि हामी जाउँ ब्याकग्राउन्ड कलर यसमा लेखौँ ब्लू होइन, ब्लू भइसक्यो हाम्रो, के लेखौँ त अहिले ल भोइलेट लेखौँ न त। भोइलेट कलर भइसकेपछि जेड आइसक्यो, नेक्स्ट ल दिउँ अहिले 2। यो भनेको पुरै आजको हाम्रो क्लासको CSS हो गाइज है। क्लासको CSS पुरै आजको हाम्रो यही हो र HTML भनेको यही हो। अब चाहिँ हेरौँ हामी वेबसाइटलाई रन गरेर कस्तो भयो हाम्रो website. Okay, open with live server, बवाल भयो होला मेरो मतलब। ल यही हो हाम्रो आजको वेबसाइटको काम, यही गर्न सिकेको हामीले। डिस्प्ले एन्ड पोजिसन डेमो कति बवाल दिएको हेर्नुहोस् त। यो काम नै CSS को हो क्या। बिना हाम्रो CSS को अघि HTML गर्दाखेरि कस्तो देखिएको थियो, कालो मात्रै त्यतिकै हावा देखियो। अहिले हेर्नुहोस् कस्तो देखियो, बवाल। वेबसाइटलाई एकदम राम्रो बनाउने काम हाम्रो CSS को हो गाइज। भिडियो एकदम लामो भयो, सो आज चाहिँ यति नै गर्छौँ हामी। अब नेक्स्ट भिडियोमा चाहिँ अर्को ल्याउँछौँ। अब आजको CSS भनेको यही नै हो। सो फेरि हामी जाऊँ, आजको हाम्रो CSS यही भयो। ल अब हामी फेरि यसमा जाऊँ। ल आज हामीले पढेको क्लास 6 डिस्प्ले एन्ड पोजिसन सब पढिसक्यौँ। यो चाहिँ अब भनिसकेँ फर्स्टमा मैले। सो अब हामी आज समरी भनेको हेर्नु होला भिडियो पज गरेर, किन धेरै लामो भइसक्यो। सो अब चाहिँ आज हाम्रो आजको 6 क्लास कम्प्लिट गरिसकेपछि स्टुडेन्टलाई यति थाहा हुन्छ कि how to control element layout and position। Next class हुन्छ हाम्रो फ्लेक्स बक्स। यो चाहिँ हाम्रो नेक्स्ट क्लास हुनेछ फ्लेक्स बक्स। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट फर मोडर्न लेआउटको लागि, रेस्पोन्सिभ डिजाइनको लागि एकदम इम्पोर्टेन्ट हुनेछ यो क्लास चाहिँ। यो क्लासलाई चाहिँ तपाईँ हेर्नु नभुल्नुहोला। सो यदि तपाईँहरू यस्तो भिडियोहरू मन पराउनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु कहिले नभुल्नुहोला। Thank you guys, आजको भिडियो यति नै ल।